यस कार्यक्रमका कार्यक्रम सञ्चालक जगन्नाथ अधिकारी ज्यू, शहीद स्मृति क्याम्पसद्वारा आयोजित यो इन्डस्ट्री एकाडेमिक डायलग प्रोग्रामका अध्यक्ष, क्याम्पसका व्यवस्थापन समितिका अध्यक्ष ईश्वरी अर्यालज्यू, यो कार्यक्रमका विशेष अतिथि त्रिभुवन विश्वविद्यालय ह्युमेनिटिजका डिन प्रोफेसर डाक्टर कुसुम शाक्यज्यू, नगरपालिकाका कार्यकारिणी सुखदेव लम्सालज्यू, वडा अध्यक्षज्यूहरू, क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुखहरू, प्राध्यापक डाक्टर सुखरत्न शाक्य जो वास्तवमा हाम्रो अमृत क्याम्पसमा लोकप्रिय टिचर पनि हुनुहुन्थ्यो उहाँ, उद्योग वाणिज्य सङ्घका विभिन्न उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि साथीहरू, यहाँ उपस्थित विद्वान विदुषी पत्रकार साथीहरू, अब आज यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई बोलाएर प्रमुख अतिथि सहित शुभकामनाका केही सन्देशहरू दिने मौका दिनुभयो। यसका लागि आयोजक मित्रहरूलाई म हृदयको गहिराईबाट धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। फेरि विषय अत्यन्तै पेचिलो र महत्त्वपूर्ण छ। अब प्राज्ञिक थलोमा उद्यमीसँगको छलफल यो आज देशले खोजेको आवश्यकता परेको विषय हो। युजिसीको सहयोगमा तपाईँले जुन कार्यक्रम गर्नुभएको छ, यो चितवनको एउटा पूर्वी क्षेत्रको एउटा लिडिङ कलेज हो, पुरानो कलेज हो। यसबाट उत्पादित व्यक्तिहरू, विद्यार्थीहरू, ठुल्ठुला ब्याङ्कका म्यानेजरहरू, विभिन्न ठाउँका प्रोफेसरहरू, गभर्मेन्ट अर्गनाइजेसनमा ठुल्ठुला अफिसरहरू पनि भइसक्नु भएको छ। केही केही उद्यमी पनि भइसक्नु भएको छ। यो 37 सालदेखि निरन्तर चलिरहेको कलेजका उत्पादनहरू आज देशभर छरेर बसेका छन्। त्यसैले कलेज आफैमा यो एउटा पुरानो प्राज्ञिक उत्पादन गर्ने थलो हो। त्यसमा आज तपाईँहरूले उद्यमीहरूलाई संलग्न गराएर उहाँहरूका एक्सपेक्टेसनहरू, उहाँका समस्याहरू र हामी प्राज्ञिकहरूले यसमा के सहयोग गर्न सक्छौँ, हाम्रो संलग्नता के हुन सक्छ, त्यसका बारेमा खोजी गर्ने जुन तपाईँहरूले 2-3 दिन दिमाग खुम्च्याएर छलफल गर्ने जुन कार्यक्रम राख्नुभएको छ, यसबाट ज्यादै महत्त्वपूर्ण निष्कर्ष निकाल्न सक्नुहोस्। चितवनका उद्यमीहरू र विशेष गरेर पूर्व चितवन एउटा टुरिज्म इन्डस्ट्रीको तेस्रो डेस्टिनेसन हो र यहाँ विभिन्न खालका उद्योगहरू बिस्तार बिस्तार अगाडि बढेका छन्। त्यसमा पनि खैरेनी नगरपालिकाको वडा नम्बर 3 चाहिँ एउटा मर्जिङ इन्डस्ट्रीको एरिया पनि हो। यो रत्नगरमा पनि थियो, तर त्यो बिस्तार कमजोर हुँदै गएको छ। तर चितवनमा अहिले केही केही एरियाहरूमा विशेष म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू र टुरिज्म इन्डस्ट्रीहरू चाहिँ अगाडि बढिरहेका छन्। यस्तो अवस्थामा तपाईँहरूले विषय सुरुवात गर्नुभयो। यसले मलाई लाग्छ यो कार्यक्रम गर्नका लागि गरिने गर्ने भनिदिनका लागि भनिदिने नभइकन यसले एउटा अलिकति यहाँ जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ तपाईँहरूले अलिकति विभिन्न प्लेनमा राम्रोसँग छलफल गरेर एउटा कङ्क्रिट एउटा तपाईँहरूको निष्कर्ष निकालेर स्थानीय सरकार, प्रदेश सरकारलाई पनि तपाईँहरूले केही सुझाव दिनुभयो भने यो मलाई लाग्छ यो कन्ट्रीका लागि, यो सोसाइटीका लागि, यो इन्डस्ट्री क्षेत्रका लागि ज्यादै महत्त्वपूर्ण होला भन्ने मैले आशा लिएको छु। आज प्रदेश सरकारलाई तपाईँहरूले बोलाएर केही कुरा राख्ने जुन मौका दिनुभएको छ, यसका लागि मैले तपाईँहरूको बिचमा सविस्तार दुई चारवटा कुरा राख्न चाहन्छु। अहिले हामी संसारकै आर्थिक मन्दीसँगै हामी पनि लत्तारिएर हिँडिरहेका छौँ।
आर्थिक दबाव हामीसँग त्यत्तिकै छ र सँगसँगै हाम्रो विकास गर्ने हुटुटी पनि त्यत्तिकै छ। हामी आर्थिक दबावका बावजुद यो देशलाई चाँडो विकास गर्नुपर्छ भन्ने मान्यता साथ नेपाली समाज अहिले विभिन्न ढङ्गले हुटुटी गरेर अगाडि बढिरहेको छ। त्यसैले हामीले यो देशमा विभिन्न खालको परिस्थितिलाई व्यवस्थापन गरेर, यहाँहरूलाई थाहा छ, हामी 10 वर्ष जनयुद्धमा पनि बेहोर्यौँ, तराई र पहाडको घनघोर डरलाग्दो एउटा स्थिति पनि हामीले गुजार्यौँ र धेरै टाढा जान चाहन्न, यहाँहरू सबै विज्ञ हुनुहुन्छ। हामीले एउटा 240 वर्षको एउटा पुरानो शासन व्यवस्थालाई पनि अन्त गऱ्यौँ। नेपाली समाज अहिले नयाँ चरणमा गुज्रिरहेको छ। यो नयाँ चरणले गुज्रिरहेको करिब करिब 46 साल पछिको यो अवस्था 32-33 वर्षको छ। यो 32-33 वर्षमा नेपाली समाजमा निकै उकाली र ओह्राली आएका छन्। यसले धेरै राम्रा उपलब्धिहरू पनि, विशेष गरेर पोलिटिकल सिस्टममा यसले धेरै उपलब्धि ल्याएको छ, जो पश्चिमाहरूले 200-300 वर्षमा पनि ल्याएका थिएनन्। आज हामी अमेरिकाको उदाहरण धेरै धेरै कुरा गर्दछौँ र कहिलेकाहीँ हामी बुद्धिजीवीहरू प्रभावित पनि हुन्छौँ। कुरा त्यसो होइन, उनीहरूको इतिहास 200-300 वर्षको इतिहास हो र उनीहरूले पोलिटिकल सेटलमेन्ट गर्न धेरै लामो समय लागेको थियो। उनीहरूले जब पोलिटिकल सेटलमेन्ट गरे, उनीहरूले एउटै मात्रै टार्गेट बनाए, अर्जुन दृष्टि बनाए, देशलाई इन्डस्ट्रियलाइज गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, देशको ग्रोथ रेटलाई अगाडि बढाउनुपर्छ भन्नेमा उनीहरू लागे। हामी पोलिटिकल सिस्टम त हामीले ठिक गरेका छौँ, के के संविधान बनाउन नदिने श्रृङ्खला हाम्रो देशमा भयङ्कर थियो, तर संविधान बनायौँ। संविधान बनाउँदाखेरि राम्रा कुराहरू धेरै राख्यौँ, तर के के कुराहरू कतै कमजोरी भएछन् कि भन्ने समीक्षा गर्ने बेला आएको छ। हरेक सिस्टममा एक one decade review, one decade पुगेपछि त्यो रिभ्यू गरिनु पर्दछ। हामी पनि अहिले संवैधानिक संरचनाका सन्दर्भमा हाम्रो इन्डस्ट्री अथवा इकोनोमिक ग्रोथ गराउने, समाजलाई अलिकति रिभोल्युसन, इकोनोमिक रिभोल्युसन गराउने कुरामा हाम्रो सिस्टमले पनि अलिकति हामीलाई विक बनाएको छ कि भन्ने कुरामा मलाई लागिरहेको छ। र यो अस्थिर सरकार हुने र अस्थिर खालको एउटा स्थिति कतै हामीले शासकीय स्वरूपमा प्रत्यक्ष प्रधानमन्त्री या प्रत्यक्ष राष्ट्रपति गराएको भए राम्रो हुन्थ्यो कि। र यो सङ्घीय सिस्टम हामीले ल्याएका छौँ, यसले नयाँ नयाँ चरणमा नेपालको समाज अगाडि बढेको छ। आज सिंहदरबारकामा पुगेर मेरो गाउँ यसरी विकास गर्छु, मेरो ठाउँ यसरी विकास गर्छु भन्नुपर्ने परिस्थिति थियो, तर आज सिंहदरबारका सबै अधिकारहरू नगरपालिकामा छन् र आज प्रदेश मन्त्रालयमा आज जनताहरू मलाई 1 लाख रुपियाँ दिनुभयो भने म तल खोलाको पानीमा पाइप लगाएर म र मेरो बस्तीमा सिँचाइ गर्छु, खानेपानीको व्यवस्था गर्छु भन्ने स्थिति छ। एउटा महिला कम्युनिटी, हामी सहकारी संस्था छ, तपाईँहरूले अलिकति सहयोग गरिदिनु भयो भने हामी उद्यमीशीलता, महिलाहरूको उद्यमशीलता बढाउँछौँ र आत्मनिर्भर बनाउन कोसिस गर्छौँ भन्ने चिज सिधै आज सिंहदरबारको ढोका कुर्नुपर्ने या मन्त्री या कुनै सांसदको पछाडि लाएर दौडनु पर्ने स्थिति छैन। आज हरेक टोल र समुदायमा आफ्ना स्थानीय सरकार र प्रदेश सरकारहरू जनताको सेवामा लागिरहेको स्थिति छ। आज हरेक वडा अध्यक्षहरू बिहान 10 बजेदेखि 5-6 बजीसम्म जनताकै काममा व्यस्त हुने स्थिति बनेको छ र हरेक मन्त्रालयहरू, प्रदेशका मन्त्रालय व्यस्त छन्। उनीहरू कसरी समग्र विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, उत्पादन प्रणालीको विकासका लागि आज छन्। यो नयाँ हाम्रो नेपाली समाजको नयाँ क्षितिज हो, यो उब्रिँदैछ। त्यसैले मैले यहाँहरूको बिचमा यो कुरा किन राखेँ भने अहिले विद्वान विदेशीहरूको बिचमा दुईटा छलफलका घेराहरू अगाडि बढेका छन्। एउटा केही पनि भएन यो देशमा, यो राजनीतिक पार्टीहरूले गर्न सकेनन्, कतै कतै प्रभावित भइहाल्ने, यसो अलिकति नेगेटिभिजमका कुरा कतै आयो भने त्यसैबाट प्रभावित हुँदै जाने बडे बडे बुद्धिजीवीहरू, प्रोफेसरहरूको यता कता मैले देख्दैछु।
हामीले गरेको यत्रा ठुला उपलब्धिहरू, आज हाम्रा बच्चा बच्चीहरू हिजो हामी कुनै विदेशीसँग अङ्ग्रेजी बोल्न सक्ने स्थितिमा गाह्रो पर्थ्यो ग्रेजुएसन गर्दा पनि, आज हाम्रा 8-9 वर्षका बच्चा बच्चीहरू मजाले अङ्ग्रेजीमा टक गर्छन्। आज हरेक ठाउँमा हाम्रा बच्चा बच्चीहरू विदेशीहरूसँग कम्पिटिसन गर्ने स्थिति छ। कतिपय नयाँ सम्भावना आज 77 जिल्लामा हामीले सडक सञ्जाल पुर्याएका छौँ। आज यहाँ आज 10-8 वर्ष चितवनको परिस्थिति कस्तो थियो, आज हरेक ठाउँमा नयाँ बजारीकरण सुरु भएको छ, उत्पादन प्रणाली सुरु भएको छ। यो कुरा नदेखेर कहिलेकाहीँ हामी यो देशमा केही पनि हुँदैन, प्रोफेसर भएर के हो के हो, अनि विदेशीका केही 300 वर्षको इतिहासबाट प्रभावित भएर कहिलेकाहीँ प्रोफेसरहरू पनि छोराछोरीका नाममा आफै उता पलायन हुने, राष्ट्रभक्ति प्रेमप्रति देशभक्ति प्रेमप्रतिमा कमजोर हुँदै जाने अनि सेल्फिस एउटा भावना जागृत हुँदै जाने, यी चिज चाहिँ यसलाई त्याज्य गर्नुपर्दछ। तपाईँ प्राज्ञहरूले, विद्वान विदुषीहरूले बाटो समाजको गोरेटोलाई चाहिँ क्लियर गर्नुपर्दछ। यदि प्राज्ञहरू कमजोर भयो भने देश कमजोर हुन्छ। प्राज्ञहरू अत्यन्त सेल्फिस भयो भने सोसाइटी अराजकतातिर जान्छ। त्यसैले म सम्पूर्ण पहिलो तपाईँ सबै यहाँ विद्वान विदुषीहरूको जमघट छ, तपाईँहरूले अहिले नयाँ परिस्थितिलाई गाइड गर्ने, त्यसमा फिडब्याक दिने, न कि नेगेटिभ कुरालाई थपथाप गरेर अझ प्रभावित गर्ने कामहरू गर्नु हुँदैन। कहिलेकाहीँ समाज अराजकतातिर भड्किन सक्छ। हामीले देखेका थियौँ धेरै पश्चिमा मुलुकहरूमा, दक्षिण अफ्रिकामा अहिलेसम्म उनीहरूले गृहयुद्धहरू समापन गर्न सकेका छैनन्। त्यहाँ दिनरात कोलाहल 20औं वर्षदेखि मान्छे बच्चाले आमाको दुध चुस्ने अनि आमाले बच्चा बच्ची नै खाइरहेको स्थिति पनि यो डरलाग्दो सिनारी पनि यही मानव समाजमा विभिन्न ठाउँहरूमा छन्। त्यसैले मैले तपाईँहरूको बिचमा यो कुराले अलिकति सङ्केत मात्रै गर्न चाहेँ। अहिले नेपाली समाजले के खोजिरहेको छ भने, हाम्रा बच्चा बच्चीहरूले के खोजिरहेका छन् भने, हामी एजुकेसन सिस्टम चेन्ज गर। मैले यो देखिरहेको छु। आज ग्रेजुएसन लेभलको पढाइमा 4-4 वर्ष राखेर हामीले कतै बर्बाद त गरिरहेका छैनौँ। हामी पश्चिमाहरूसँग प्रभावित भयौँ। हाम्रै पालामा हाम्रो प्रोफेसर कुसुम शाक्य, सुब्रत शाक्य पढ्दा हामी 2-2 वर्षमा हामी यही कोर्स हो त्यसरी पढेका हौँ र हामी मार्केटमा सेलेबल भयौँ। आज बच्चा 4-4 वर्ष 18 वर्षमा उसले +2 गर्छ अनि ग्रेजुएसनका विभिन्न साइन्समा भए त अलिकति ऊ डिपली जाला, त्यो पनि अहिले मैले देखिरहेको छैन। अनि 4-4 वर्षको एक वर्ष त पढ्छ, दुःख गरेर पढ्छ। अनि आज मार्केट अलिकति अर्कै ढङ्गले अगाडि बढिरहेको छ। सोसियल मिडियाले हामीलाई चाहिँ तपाईँको एउटा क्रान्ति ल्याइदिएको छ। संसार देख्छ उसले। अनि 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष, 4 वर्ष बस्नुपर्छ। उसको उमेर 22-24 भइसकेको हुन्छ अनि केही जब पाउँदैन, उसको कन्ज्युम गर्ने क्यापेसिटी छैन, तर आर्थिक क्रियाकलाप उसले यति गर्नुपर्छ उसकै एउटा परिवारमा मोबाइलै मोबाइल, स्कुटर, सँगसँगै मोटरसाइकल, उस्तै कार, उसका खर्चहरू परिवारको पनि अथाह भइरहेको छ र उता परिवारमा एउटा नयाँ आर्थिक अभावका सवालहरू जवाफहरू हुन्छन् र छलफल हुन्छ र ऊ दिगदार हुन्छ र अनि रन्थनिँदै विदेशतिर जाने उसको मोड हुन्छ। यदि हामीले यसलाई, यो चिजलाई आजको यो छलफलमा यो पनि कुरा उठोस्, यदि कमाउँदै पढ्दै गर्ने कुरा भयो भने के हामीले विद्यार्थीहरू हाम्रा छोराछोरीलाई रोक्न सक्दैनौँ र? एउटा पक्ष कमाउँदै र पढ्दै गर्ने कुरा ल्याउनु जरुरी छ। यो कमाउँदै र पढ्दै चिज ल्याउनेमा जरुरी भएपछि त्यसका लागि आजको तपाईँहरूको छलफल इन्डस्ट्री एरियाले, हाम्रा उद्यमीहरूले, फेरि हाम्रो उद्यमीहरूको पनि एउटा समस्या छ। त्यो समस्या के हो भने हाम्रो नेपालीहरूको एउटा स्वाभिमानता, कसैसँग नझुक्ने एउटा हिजोदेखिको हाम्रो एउटा समस्या भएको कारणले कहिले पनि कसैको दबावमा सहनु नपरेको हुनाले हामी इजी कुक फुड मात्रै चाहन्छौँ। हामी दुःख त गर्छौँ, इमान्दार त छौँ, तर हामी जोखिम मोल्न सक्दैनौँ र हामी सबै के गरिरहेका छौँ भने ट्रेडिङ बिजनेसमा मात्रै हामी जाने, म्यानुफ्याक्चर इन्डस्ट्रीमा हामी नजाने।
ट्रेडिङ बिजनेसमा गइसकेपछि अर्काको वस्तु हामी उत्पादन गर्न सकिरहेका छैनौँ। सबै विदेशीहरूको वस्तु हामी यहाँ ल्याएर बेच्ने अनि यसको बिचको 2-4% लिएर अनि हामी उद्यम व्यापारी हुने चिज हाम्रोमा फगत यति नै छ। हामी अलि ठुल्ठुला जोखिमपूर्ण कर्पोरेट हिसाबले, जोइन्ट स्टकका हिसाबले हामी इन्डस्ट्रीहरू खोल्न डराउँछौँ। राज्यले धेरै खालका सुविधाहरू पनि दिएको छ, तर हामी र मेटेरियल महँगो पर्छ भन्नका लागि हामी सकभर त्यो रिस्क बिजनेस नगरौँ, अर्काका माल ल्याएर बेचेर फुटपाथमा I am businessman, I am such and such, such and such भन्दै अनि हामी त्यसैमा हामीले 2-4% मात्रै रमाइरहेका छौँ। यो चिज हाम्रा उद्यमीहरूले, बिजनेसम्यानहरूले तोड्नुपर्छ र हामी जोइन्टमै नयाँ चिजहरू आयातलाई प्रतिस्थापन गर्ने कुराहरूमा हामीले आज सोच बनाउनुपर्छ। त्यो सोच जब बढायौँ भने आज तपाईँहरूले यहाँ राख्नुभएको विषय इन्डस्ट्री एकाडेमिक डायलग जुन राख्नुभएको छ, यसले हाम्रा बच्चाहरूलाई कसरी यहाँ कमाउँदै र पढाइ गराउन सकिन्छ भन्ने कुराको निष्कर्ष पनि यसले पनि दिशानिर्देश दिन सक्ने तपाईँहरूको डायलग हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को कुरा, मैले प्रदेश सरकारको एउटा मन्त्रीको हिसाबले, एउटा फाइनेन्स मिनिस्टरको हिसाबले उभिरहँदाखेरि मैले तपाईँहरूको बिचमा दुई चारवटा कुरा गर्नैपर्छ। अहिले बागमती प्रदेशले हरेक कम्युनिटी क्याम्पसलाई सहयोग गर्दै आएको छ। उसको दायित्व चाहिँ होइन त्यो, वा एकल अधिकारभित्र पर्दैन, यो नेपाल सरकारको हो। र अनि कम्युनिटी क्याम्पस खोल्दाखेरि डिन साहबै हुनुहुन्छ, हामी जसरी पनि त्यो क्याम्पस चलाउँछौँ भनेर हिजो बाचा गरेर कबुलियत गरेर लिएका छौँ। र अघि पनि एक डिन साहबसँग कुरा गर्दा मैले केही कुरा राखेँ, हाम्रा यत्रा भवनहरू बनायौँ कि म पनि एउटा कम्युनिटी क्याम्पस खोल्नुपर्छ भनेर लागेको एउटा अभियन्ता हो। दुई चारवटा क्याम्पस, चरीकोटको गौरीशङ्कर, सप्तगण्य क्याम्पस, जनादर्श क्याम्पस, यो त म पढ्दाखेरि नै जन्मिसकेको क्याम्पस थियो। यसो गर्नुपर्छ भन्ने हुटुटी ममा पनि थियो र हामीले पनि धेरै क्याम्पस गर्यौँ। तर अहिले मलाई रिभ्यू गर्नु परिरहेको, मैले सोध्दछु यत्रो क्याम्पस हामीले किन खोल्यौँ, यो निड थियो कि थिएन निड बेसमा? यी पूर्व चितवनमा यो शहीद स्मृति भएपछि अरू पेरिफेरी दुई चारवटा कलेजहरू खोल्नु जरुरी थियो कि थिएन? त्यतिखेर हामीले पोलिटिकल होडबाजी हाम्रो भयो। कङ्ग्रेसले खोलेको छ भने कम्युनिस्टले गएर खोलिहाल्ने, कम्युनिस्टले खोलेको छ भने अर्कोले गएर खोलिहाल्ने, केही मेन पावर सप्लाईमा त हाम्रो काम भयो। डिग्री पढेका सम्पूर्णलाई त्रिभुवन विश्वविद्यालयले सप्लाई गर्न सक्दैन थियो, सम्भव पनि थिएन। मैले पास गर्ने बित्तिकै 60 रुपियाँ थियो पर पिरियड। मलाई मिनमन क्याम्पसमा 40 सालमा सिद्धिने बित्तिकै 2 पिरियड दिएको थियो, 60 रुपियाँमा चाहिँ पढाउनु पर्थ्यो। 60 रुपियाँ गएर कहाँबाट त्यो कोठा भाडै त्यतिखेर 100-150 पुगिसकेको थियो। यो सम्भव हुँदैन भने मैले पढाउन त्यहाँ पढाइनँ। मान्छेहरू जबका थोरै त्रिभुवन विश्वविद्यालय थोरै सप्लाई गर्थ्यो, तर मास्टर लेभलका मान्छेहरू धेरै हामीले सप्लाई गऱ्यौँ, जब क्रिएट गऱ्यौँ, बाहिर जानबाट त्यो रोक्यौँ। तर अहिले म देख्दैछु प्राध्यापकहरू पनि समस्या भइसक्यो। सप्तगण्य बालकुमारी, यहाँ शहीद स्मृतिको केही हामीले अब त्रिभुवन विश्वविद्यालयमा गएको मेरै साथी ऊ प्रोफेसर डाक्टर भएर पेन्सन भइसक्यो, उसको पेन्सनै राम्रो आउँछ। म सँगसँगै सप्तगण्यतिर लागेँ, न पेन्सन मैले गएर म क्याम्पस चिफ हुँदाखेरि उपदान कोष खडा गरेपछि अहिले साथीहरूले चाहिँ छोड्दाखेरि 40-50 लाख त लिन्छन्। तर अब त्यहाँ त्यस्तो नभएको क्याम्पसमा एकाडेमिकमा उहाँले उत्सर्ग गर्नुभएको छ, पढाउनु त गर्नु, उहाँ बिदा भएपछि बुढेसकालमा बिदा भएपछि केही पाउने स्थिति पनि छैन, जीवन बर्बाद हुने स्थिति पनि छ। अब यसलाई हामीले अब मर्जिङमा ल्याउनुपर्छ। अब यो धेरै क्याम्पस खोलेर धेरै चलाएर हुँदैन। अब किनभने बच्चा तपाईँको बस्दैनन्, किनभने मैले अघि भने कमाउँदै पढाउँदै कोही नयाँ स्किम ल्याउँदैनौँ, बच्चाहरू बस्दैनन्, किनभने वर्ल्ड ग्लोबल सबैको हो। फेरि यस्तो पनि भन्नु हुँदैन कि विदेश गए खत्तम भए डुबे।
सबभन्दा सरकारी कर्मचारीका छोरा उहीँ छन्, प्रोफेसर डाक्टरका छोराछोरी उहीँ छन्। के होइन डाक्टर साहब, तपाईँको छोरा छोरीहरू बाहिरै होला होइन? कहिलेकाहीँ हामी करिब करिब यहाँ के छ भने अलि सम्पन्न मान्छेका छोराछोरी बाहिरै गएको छन् अनि हामी त्यहीँ रमाएको छौँ, किनभने यहाँ सोसाइटीमा त्यो छैन, हामीले दिन कन्भिन्स पनि गर्न सकिरहेका छैनौँ। अब त्यो चिज एउटा ल्याउनुपर्छ र गर्नुपर्छ। र अब कम्युनिटी क्याम्पसहरू धेरैलाई भन्दा मर्जिङमा बिस्तारै बिस्तारै अब कस्तो पनि भयो भने नि यो सोच्नुपर्ने भयो हामीले क्या। अब सबै तपाईँले के ठेक्का लिनु भएको छ, त्यही ह्युमेनिटिज पनि एजुकेसन पनि ग्याबेज ल्याएको छ, एक्सपर्टिजम हामीले तयार गरेका छैनौँ। अब यी खैरिनीले पनि त्यही पढाउने, जनआदर्शले पनि त्यही पढाउने, अनि यहाँ पनि पढाउने, पूर्व चितवनका जनता के अरे विद्यार्थी कहाँ कहाँ जाने? ठिक छ, स्पेसल टाँडीले रत्नगरले अहिले के गर्ने, शहीद स्मृतिले म्यानेजमेन्ट एक्सपर्टिज हो भने म्यानेजमेन्ट मात्रै सबै विद्यार्थी यहाँ म्यानेज पढ्न अन्त जाने होइन। एजुकेसन जनार्दनले गर्छ भनेदेखि एजुकेसनमा ऊ एक्सपर्टिज गरोस्, खैरिनीले ह्युमेनिटिजमा गरोस्। यसो भयो भने विद्यार्थी पनि धेरै छरिँदैनन्, एक्सपर्टिजम पनि हुन्छ। अब हामीले चाहिँ धेरै विषय ल्यायौँ भने हामी कलेजहरू ठुला हुन्छौँ, धेरै विषय पढायौँ भनेदेखि क्याम्पस सिपलाई मेरो पालामा यतिवटा विषय मलाई पनि लागेको थियो। म क्याम्पस सिपमा 12वटा त्रिभुवन विश्वविद्यालयको विषय थपेर अहिले कति त बन्द पो हुन लागेको छन् रे। त्रिभुवन विश्वविद्यालय जोग्राफी र हिस्ट्रीहरू पढ्ने फ्याकल्टी नै छैन अहिले, के अरे फ्याकल्टी छ, टिचरको तर्फबाट ठुलो छ, विद्यार्थी छँदै छैन। हाम्रै हालत अब कम्युनिटी क्याम्पसको यही हुँदैछ। यसमा अलिकति सोच्नु पर्ला। वर्तमान तपाईँहरू यो यस क्षेत्रका लिडर साथीहरूले, एकाडेमिक लिडर साथीहरूले भन्ने मलाई लाग्छ। अब अहिले हामीले केही सहयोग त गर्दैछौँ, यसपटक पनि हामी अलिकति केही सहयोग गर्दैछौँ। तर एउटा कुरा के हो भनेदेखि प्रादेशिक युनिभर्सिटीमै जाँदैछौँ हामी। बागमती प्रदेश करिब करिब हाम्रो ऐन कानुन हामीले ट्रस्टी पनि तपाईँ नियुक्ति गरिसक्यौँ र अब बागमती प्रदेशले अलिकति अलग खालका विषयहरूलाई आफै कोर्स डिजाइन गरेर विभिन्न कम्युनिटी क्याम्पसलाई पनि त्यहाँ संलग्न गराएर अब युनिभर्सिटीमा गइसकेको कुरा पनि मैले यहाँहरू बिचमा राखेँ। यसमा चर्चा परिचर्चा ठिक गरियो बेठिक गरियो, यत्तिका विश्वविद्यालय छन् किन थप गर्नु पर्यो भन्ने पनि हुनसक्छ, यसबारेमा मैले यो राखेँ। अर्को कुरा बागमती प्रदेशले एकाडेमिकमै एउटा एक्सिलेन्सी एकाडेमीमा के गर्दैछ भनेदेखि गरिसक्यो त्यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले गरिबका छोराछोरीहरू एक्सलेन्ट छन्, ट्यालेन्ट छन्, इन्ट्रान्समा नाम निकाल्छन् भनेदेखि उनीहरूलाई ग्रेजुएसन अनि डक्टर अनि एमडी र पिजी यी सबै विषयहरूमा चाहिँ पढाउने काम सुरु गरिसकेको छ। र यो सर्वथा यो अलिकति महाराजगञ्ज हस्पिटलकै जस्तै स्वरूपमा यो अगाडि बढेको छ र अहिले धेरै ग्रेजुएसन, नर्सिङको ग्रेजुएसन, ल्याबको ग्रेजुएसन पनि उनीहरूले पार गर्दैछन्। अब अहिलेदेखि डक्टरको पढाइ सुरु हुँदैछ। यो यहाँहरूको विषय मैले राख्न चाहेँ। अर्को शैक्षिक क्षेत्रमा विद्यालय स्तरमा सानै बच्चादेखि नै अलिकति सरसफाइ र हेल्थको केयर होस् स्कुलहरूमा जहाँ गरिब बस्तीहरू छन् भनेर हामीले स्कुल नर्सिङ भनेर व्यापक अहिले हरेक विद्यालयमा बागमती प्रदेशले एकाडेमिक सँगसँगै उनीहरूले स्वास्थ्य शिक्षालाई व्यवस्थित गरून्, किनभने हाम्रो कोर्समा काहीँ छैन त्यस्तो कुनै सङ्घीय सिस्टममा त्यसरी नर्सिङ छुट्टै राख्ने सिस्टम छैन। उनीहरू विद्यालयमा बच्चाहरू बिमारी भए मात्र होइन कि उनीहरूको ह्याबिटका बारेमा देखेर हेल्थ केयरका बारेमा पनि सिकाउने एउटा नयाँ अभियानको रूपमा अगाडि बढाएको छ। यहाँहरूलाई मैले यो कुरा गर्न चाहेँ। र अब हामी अहिले विशेष गरेर हामी 81 बजे 82को बजेटमा पनि छौँ र हामी 1 गते असार 1 गते बजेट हामी फोरकास्ट पनि गर्दैछौँ। यसमा हाम्रो लक्ष्य छ अहिले विशेष गरेर बागमती प्रदेश यो ठुलो प्रदेश र अत्यन्त धेरै आर्थिक क्रियाकलाप भएको प्रदेश भएको हुनाले यसको इकोनोमिक ग्रोथ भनेको 1.78 मात्रै छ। यो अत्यन्त डरलाग्दो स्थिति हो। अब यसमा हाम्रो कुसुम म्याडमले त्यसबारेमा अध्ययन गर्नुभएको होला, किनभने इकोनोमिक्स डिपार्टमेन्टको डिन भएको हिसाबले नै यसलाई हामीले कुन एरियामा हामीले बजेटलाई बढी फ्लो गऱ्यौँ, यत्रो लगानी भएको छ, सङ्घले नै गर्छ, प्रदेशले नै गरिरहेको छ। इकोनोमिक ग्रोथ भनेको तपाईँ 1.78 भनेको we are very weak in production area.
यो चिजमा चाहिँ अब सम्पूर्ण उद्यमी व्यवसायहरू पनि ले पनि अलि ध्यान, यसको महत्त्व यसलाई बढाउनका लागि जब इकोनोमिक ग्रोथ नै कमजोर छ भनेदेखि यहाँको अन्य एरिया कसरी हेल्दी होला, यसमा अलि सिरियस सोच्नुपर्ने। र अब हामीले अहिले विशेष प्रडक्सनमा, प्रडक्सन भनेको के त भने प्रडक्सन भनेको एग्रिकल्चर प्रडक्सनलाई, एग्रिकल्चर कसरी जबसम्म एग्रिकल्चरलाई हाम्रो देशमा यसलाई अगाडि बढाउन सकिँदैन तबसम्म हामीले जेसुकै भए पनि हामीले हाम्रो समाजलाई अगाडि बढाउन निकै कठिन हुन्छ। हामीसँग दुई तिनवटा हामीलाई फेसिलिटी छ, अरू छैन। एउटा हाइड्रो ग्रोइङ बिस्तारै ग्रोइङ भइरहेको छ केही समयदेखि यता। अनि हाम्रो त्यो टुरिज्म हो, टुरिज्म अब विशेष गरेर कोभिडदेखि यता हामी थला परेका छौँ र अहिले बिस्तारै बामे सर्दैछ। र मेन त हाम्रो एग्रिकल्चर, तर एग्रिकल्चरमा हामीले बढीभन्दा बढी ध्यान दिन सकिरहेका छैनौँ। हाम्रा बारी बाँझै छन्। अब हामीले जसले बाँझो बारी जोत्छ उसलाई पुरस्कृत गरेर पनि जानुपर्ने स्थिति पनि छ। यो अभियान यो डिरेक्सनतिर अब कसैले पनि खेती नगर्ने पर्सनल, हिजो त हामी बाँचेका थियौँ, हाम्रा बुबा आमाहरू हजुरबुवाहरू यति भटमास, यति तोरी, यति गहुँ, यति मकै, यति लसुन, यति प्याज उमार्नुहुन्थ्यो र हाम्रो आत्मनिर्भरता थियो। त्यो पनि हामीले कोल्याप्स गरिसक्यौँ। जीविका उपार्जन गर्ने खेती प्रणाली पनि हाम्रो नष्ट भइसक्यो। अब हामी सहरी केन्द्रितमा गइसक्यौँ र सोसाइटीलाई हामीले कसरी अगाडि लाने भन्ने चिज चाहिँ अब डेन्जर जोनमा छ। यस्तो अवस्थामा हामीले विशेष गरेर एग्रिकल्चर पार्टलाई, सामूहिक खेतीलाई, सहकारी खेतीलाई, ठुल्ठुला प्रडक्सनहरू, इन्डिभिजुअल, त्यही इन्डिभिजुअललाई मात्रै नै ठुलो कम्युनिटीलाई हामीले चाहिँ ठुलो उत्पादन गरेर हामी विदेशी, हाम्रो एउटा समस्या पनि वरदान पनि हो, अवसर पनि हो। हाम्रो छिमेकी खुला सिमाना छ, उहाँ कृषिमा चाहिँ तपाईँ 80% चाहिँ अनुदान छ, जसले उनीहरूले हाम्रो अन्डा एउटा उत्पादन गर्दा 6-7 रुपियाँ लाग्छ, तर इन्डियन अन्डा तपाईँको चाहिँ 2-3 रुपियाँ पाइन्छ भने त्यो जुन सस्तो छ त्यही खान्छ उपभोक्ताले त। यो चिजलाई कसरी कम्पेरिटिभली र मिलाएर लिएर जाने, यो पनि एउटा हाम्रो गम्भीर समस्या छ। यी सबै कुराका बारेमा हामी गम्भीर छलफल गरौँ। हामी पढाउने मास्टर मात्रै होइनौँ, प्राध्यापक मात्रै होइन, यो देशका असल नागरिक पनि हौँ। र यो देश बचाउने कुनै पोलिटिकल पार्टीहरूको मात्रै जिम्मा होइन, हामी सबै प्राज्ञहरूको पनि जिम्मेवारी एक अंश छ, पत्रकारहरूको पनि छ, किसानहरूको पनि छ, मजदुरहरूको पनि छ। हामी सबैको कलेक्टिभ आइडिया र कलेक्टिभ स्ट्रेन्थले मात्रै यो देशलाई रूपान्तरण गर्न सकिन्छ। पार्टी विशेषमा कुनै पार्टीको सदस्य, कुनै पार्टीको कार्यकर्ता हुन सकौँला, तर सबैको कलेक्टिभ डिस्टिलेसन भनेको यो सोसाइटीलाई चेन्ज गर्ने हो, यो हाम्रो इकोनोमिक ग्रोथलाई बढाउने हो, देशलाई धनी बनाउने हो, जनतालाई सुखी बनाउने हो। यो चिजमा हामी लाग्नुपर्छ। अब यो धेरै यहाँलाई मैले यही निवेदन गर्न चाहेको, यहाँहरूको यो सेमिनार, यो 3 दिने गोष्ठी कार्यको अत्यन्तै सूक्ष्म ढङ्गले यो 3 दिन कोल्ड माइन्डले डिक्लेरेसन अफ the शहीद स्मृति कलेज भनेर एउटा केही नयाँ चिजहरू तपाईँहरूको आओस्। तपाईँहरूको यो बौद्धिकता, यो युजिसीको यो लगानी, त्रिभुवन विश्वविद्यालयको ह्युमेनिटिज फ्याक्टरको यो सहजकर्ता, यो तपाईँहरू यहाँका प्राध्यापकहरू उद्यमीहरूको बिचको छलफल कमसेकम प्रदेश सरकारलाई नै गाइडलाइन हुने चिज दियो है भन्ने कुरा यो तपाईँहरूको निष्कर्ष हामीलाई दिनुपर्छ। म यो अपेक्षा गर्छु। त्यसपछि हामीलाई केही न केही गाइडलाइन्स हुन सक्छन् भन्ने आशा गर्दै यो तपाईँहरूको बोलाइदिनु भयो, यसका लागि धन्यवाद दिँदै यहाँहरूसँग बिचमा रहेर 3 दिनै बसेर छलफल गर्न पाए धेरै राम्रो हुन्थ्यो, धेरै नलेज बढ्थ्यो होला, यहाँ विद्वान विदुषीको बिचमा बसेर केही सिकिन्थ्यो होला। यो मौका मैले गुमाउनु पर्यो। मेरो व्यक्तिगत कारणभन्दा पनि मेरो जिम्मेवारीका कारण अहिले प्रदेश सरकारले मलाई दुई तिनचोटि यहाँ मुख्यमन्त्री र मन्त्रीहरूले कहाँ हो तपाईँ चितवनतिर पो हराउनु भएछ बजेट ल्याउने बेला भन्नु, होइन म यतै छु भनेर भने। अब म यहाँहरूसँग यिनै शुभकामना सन्देश यो हलबाट म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।